Even the private education, general education आवश्यक हो होइन? होइन, त्यसो भने त होटल पनि राज्यले मात्रै चलाए भयो, पेट्रोल पम्प पनि राज्यले मात्रै चलाए भयो, उदाहरणको लागि भने मैले। त्यस कारणले राज्य, म त के बुझ्छु भने म त बाहिर बसेर आएको पनि भएको हुनाले होइन, यहाँ जस्तै कोलेसन गभर्मेन्ट त म जापान बस्दासम्म त सधैँभरि कोलेसन गभर्मेन्ट थियो होइन, तर त्यहाँ स्पष्ट छ क्या फरेन पोलिसी एन्ड डेभलपमेन्टल इस्युजहरू, जुनसुकै पार्टीको सरकार आओस् एउटै हुन्छ। विकास त सबैलाई चाहिन्छ, पुल बनाएपछि त सबै पार्टीका मान्छे हिँड्नु पऱ्यो नि, हिँड्न पाउँछ नि। एउटा पार्टीले बनाएर, एउटा पार्टीको सरकार हुँदा बनाएर अनि पुल चाहिँ त्यही पार्टीको मान्छे कार्यकर्ताहरू मात्रै हिँड्ने त होइन नि त, होइन। त्यसले गर्दाखेरि अब राज्यले के बुझिदिनु पऱ्यो भने मेडिकल एडुकेसन हेर्नुहोस् होइन, यो महँगो महँगो एडुकेसन हो क्या। नेपालमा केही बन्छ त? नेपालमा बन्दैन। तपाईँ एमआरआई भन्नुहोस्, सिटी स्क्यान भन्नुहोस्, हाम्रो डेन्टलको सिबिसिटी भन्नुहोस्, हाम्रो क्याड क्याम भन्नुहोस्, फर इक्जाम्पल करोड करोड पर्छ नि हजुर। त्यो कुरा देखाएर गराएर विद्यार्थीलाई एउटा कम्पिटेन्ट ग्लोबल डक्टर बनाउने, ग्लोबल्ली कम्पिटेन्ट डक्टर बनाउने हो नि त।